स्वागत छ ब्रेकिङ द न्युजमा। म आसुन भण्डारी र सुरु र अन्त्य गरौँ आजका मुख्य खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा भारतबाट कुनै दबाब नआएको बताएका थिए। तर विषादी प्रकरण रोक्नु भनेर भारतबाट केही दिन अगाडि नै पत्र आएको कुरा खुलेको छ। यस विषयलाई लिएर सामाजिक सञ्जालभरि प्रधानमन्त्रीको खिल्ली उडाउन थालिएपछि उनले भने, चिठी भनेको 3-4 दिनपछि मात्र पाउने कुरा हो, मेसेन्जरमा पठाउनु पर्छ नि। त्रिभुवन विश्वविद्यालयको 60औं वार्षिक उत्सवमा प्रधानमन्त्री केपी ओलीलाई स्वागत गर्न हिलोले हिँड्नै नसक्ने बाटोमा रेड कार्पेट ओछ्याएको थियो। टियुका एक अधिकारीले भने, के भो त, हामीले पासै नहुने मान्छेलाई गोल्ड मेडल दिएको थियो। बाँकेको खजुरा गाउँपालिका स्थित प्रहरी थानामा रहेका थुनुवाहरू फरार भएका छन्। प्रहरीका अनुसार ती थुनुवाहरू टोयलेटको भेन्टिलेटरको ग्रिल तोडेर भागेका हुन्। जनमानसमा हाल एउटै प्रश्न छ, ग्रिल तोडुन्जेल थानाको टोयलेटमा कसरी बस्न सके? लगातार पानी परेको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे हिलो भएको थियो र त्यस रनवेमाथि ल्यान्ड गर्ने क्रममा यति एयरलाइन्सको एउटा प्लेन चिप्लिएको थियो। त्यस रनवेमाथि पनि रेड कार्पेट हाल्न टियुको सुझाव। अब सुन्नुहोस् चलचित्र समाचार। घर नामक नेपाली हरर चलचित्र श्रावण 3 गते रिलिज हुने भएको छ। उक्त चलचित्रकी नायिका बेनिसा हमालले दर्शक तर्साउने अपेक्षा गरेकी छिन्। भयो, त्यहीमाथि नेपाली हरर मुभी हलमा एक्लै परिन्छ। बलिउडमा कबिर सिंहको चर्चा चलिरहेको समयमा नेपालमा पनि कबिर सिंहको रिमेक बन्ने चर्चा चलिरहेको छ। उक्त चलचित्रमा हिरोको रोल ज्योतिष हरिहर अधिकारीले गर्ने भएका छन्। हरिहर भन्छन्, खासमा मेरो पहिलो मुभी शुभ लभ फ्लप भएपछि त्यसको ठ्याक्कै उल्टो टक्सिक लभ गर्न लागेको हुँ। निर्माता छविराज ओझा विरुद्ध पत्नी शिल्पा पोखरेलले घरेलु हिंसाको उजुरी दिएकी छिन्। स्रोतका अनुसार ओझाले शिल्पाको कानको जाली फुट्ने गरी झापड हानेका थिए। रेखा थापासँग करिब एक दशक र शिल्पासँग जम्मा 3 वर्ष सम्बन्ध टिक्नुको कारण रेखा थापालाई फाइट खेल्न आउँथ्यो। समाचारमा पालो भएको छ खेलकुद समाचारको। प्रदेश 1मा बजेट सक्नकै लागि मुख्यमन्त्री कप प्रदेश फुटबल लिग प्रतियोगिता आयोजना गरिएको छ। हाम्रा विशेष सूत्रका अनुसार हार्ने टिमलाई पनि पैसा दिइने। लिनुस् पैसा, लिनुस्, तपाईँलाई नि, तँलाई नि, ला तँलाई नि, ला बुढी लाउ। एन्फाले रौतहटको सामुदायिक वनको जग्गामा सरकारको स्वीकृति नलिई महिला फुटबल एकाडेमीको निर्माण थालेको छ। सरकारका तर्फबाट एक पदाधिकारीले भने, वुमन इम्पावरमेन्टमा लागेको मान्छेले हाम्रो कन्सेन्टको ख्याल गर्नु पर्दैन। Consent is important, consent is important, CONSENT। सन् 2022मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपालले पहिलोपल्ट अस्ट्रेलियासँग भिड्ने। सो खेलमा अस्ट्रेलियाले हारेको खण्डमा आधी अस्ट्रेलिया दुखी हुने। आधी अस्ट्रेलियन त नेपाली हुन्। भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नु र भिडियो मन नपरेमा यो च्यानललाई अनसब्सक्राइब गर्नु। मेरो च्यानल थोडी न हो,